हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते और welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ अनि सुरु गरिसकेको छु। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि यहाँनिर कान्छीसँग चाहिँ हामी जङ्गल जाँदैछौँ दाउरा काट्न होइन।
हेलो।
अब धेरै दिन पछि आज अलिअलि घाम लागे जस्तो भएको छ दिउँसो होइन। अनि त्यही भएर हामी चाहिँ दाउरा लिएर आउनु पऱ्यो भनेर जाँदैछौँ।
गम्बुट लाउनु नि हौ।
साथी साथी भएपछि त होइन काम गर्न पनि जे होस् रहर पनि लाग्छ। अनि त्यही भएर दुईजना मिलेर हामी चाहिँ जाँदैछौँ। हाम्रोतिर चाहिँ कति धेरै पानी पर्छ होइन, अनि पानी परेको परेकै गर्छ। अनि दाउरा पनि अब अहिले चिसो चिसो बल्दैन। अनि त्यही भएर हामी चाहिँ त्यहाँ परेङको दाउरा, परेङको ल्याउने हो, परेङको दाउरा लिने भनेर जाँदैछौँ।
कता जाउँ?
अनि मिसाएर परेङको दाउरा अलिक मजाले बल्छ नि त हुरुरुरु।
कता जाउँ? हाम्रो आमाले त्यता जानु भन्दै थियो, छ भन्दै थियो।
अनि त्यही भएर कता यता पर कता कता जानु छ नि त नि।
यता पर। टिपी खानु नि। कता जाउँ हौ, कता?
अब टिपी
उता जाउँ कि यता जाउँ?
कहाँ टिपी खानु, यहाँ एकैचोटि तल पुगिन्छ जस्तो छ त।
त्यो त अलिक भिडभिड छ है, पछि जानुहुन्छ नि।
पछि गयो भने मलाई खोज है। रत्नेउलोको गान्टाले रहेछ।
कता जाउँ भन्नु त?
जतै जाउँ न, अहिले त कति रहर लाग्यो हौ। अनि हामी चाहिँ उकालो लाग्दैछौँ। अब कान्छी घाँस लगाउँदै जानु अरे। के छरेको यो बारीमा चाहिँ हो नि मकै?
मकै।
अनि गोरुले जोतेर पनि फेरि खनेर लगाएको कि कस्तो?
बाँझो बाँझो थियो नि त, झारै झार अनि झार केलाएको।
अन्त यहाँ गोरुले जोत्नु त जोतेको नि होइन। अनि आलुहरू त टन्नै रहेछ, किन नलगेको?
खोइ
ऊ पर बारीमा यहीँबाट म देखिरहेको छु।
पुरै रहेछ नि परेको
जे जे ल्याङ न, के छ र मकै छ अरे है। यो पनि जौ बारीमा। यो हाम्रो खानेपानीको पाइप, यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की होइन। हाम्रो त आउँदैन हौ थोप्पै बेगर
यो पानी किन खानु? अर्को हाम्रो पानी नै छँदैछ त नि खानु।
भए पनि यसो के कहिलेकाहीँ के के गर्नुलाई। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो। अनि
ढोका छ है, क्या राम्रो छ हौ।
ढोका त दामी छ नि। अब यहाँ के थाहा होइन, कोही पस्छन् बस्छन् हग्छन् मुत्छन् भनेर बार छ यहाँ पुरै। यो पानी चाहिँ ऊ तलतिर ओह्रालोलाई मात्रै हुँदैछ होला, धर्मतेतिर आउनु त आइरहेछ नि होइन।
आएको छैन हौ अहिले त।
ऊ तल हो हाम्रो घर चाहिँ देखिँदैछ। उकालो चढ्नु चाहिँ गाह्रै छ हौ, सास बढेर। उहाँ तलतिर चाहिँ हाम्रो घर हो। हामी चाहिँ यता माथि आयौँ। परतिर पारीतिर डाँडाकाँडा देखिँदैछ, हरियाली घरहरू यस्तो छ बाकुलो। हाम्रोतिर चाहिँ यस्तै छ, हरियो परियो छ अहिले।
बिहान मैले काटेको घाँस दुई भार।
कान्छीहरूको गाईहरू चाहिँ कस्तो मजा मजाको छ है यहाँ। माथिल्लो घर कान्छीहरूको गाई चाहिँ भर्खरै ब्याएको अस्ति। यो चाहिँ दुईवटा छ, चिल्लो चिल्लो परेको, गोठ पनि राम्रो छ। उसले चाहिँ घाँस बिहान काटेको दुई भारी, स्याबास। उसले चाहिँ दुई भारी घाँस काटेर यहाँ थुपारिराखेको रहेछ कान्छी डल्लीले।
घाँस काटेर गएर सब्जी पकाएर सुँगुरलाई चारो हारो।
कम फुर्ती छ त नि। नानी ढुक्क हेरिदिनुहुन्छ नि त हो। तिम्रो त मेरो नानीले केही गर्नु दिँदैन र भुइँमा राख्नै हुँदैन। उता रुखको रुखै रुन्चे लागेको छ कि क्या हो नि,
बारुन चाहिँ मस्त लाग्यो नि।
रुखको रुखै गर्छ, एकछिन बस्दैन। घाँस त छ है बारीमा, म नि हिजो दिउँसो चाहिँ एक भारी काटेँ।
सबै छ। म तल घरदेखि लिएको, घरको उतापट्टि आलुबारीको भित्तादेखि लिएको यो एक भारी चाहिँ तल काटेको।
ढुक्क अब ए ढुक्क काम गर्नु दिँदैन क्या मेरो त। अब उसको दिमाएपछि पनि अब सरासर काम गर्ने के खानाहरू खुवाउनुहुन्छ अनि गर्नुहुन्छ नि त। अहिले त एक्लो छ हो, नानीले केही गर्नै दिँदैन, भुइँमा राख्नु धरी मान्दैन, अनि कताबाट काम हुन्छ। कान्छीले चाहिँ घाँस लगाउँदैछ, घाँस लगाएर जानु पर्ला भनेर घाँस लगाएर जानुपर्ने अरे। उसको चाहिँ घाँस लगाउँदैछ। हाम्रो त खै अब काइलाले लगाउँछ कि गएर। अनि तिम्रो त पत्कर स्टोर पनि रहेछ नि ऊ माथि होइन? पत्करको स्टोर ड्याममा त्यहाँनिर रहेछ नि त। नि पछि बर्खा कम त आउँदैन। हामी चाहिँ लाग्यौँ जङ्गलतिर।
त्यहाँ खुल्ला छ हौ, फेरि यतातिर चाहिँ घाँसै नपलाएको जस्तो।
जुत्ता आयो त भन्दा पनि
डराउने मान्छेले त्यस्तै त जुका लाग्छ नि। अनि म त अहिले लागेको छैन, डरायो भने त्यस्तै, म त डराउँदिनँ। हाम्रो चाहिँ लेक पर्छ, जुका त कति पाउँछ पाउँछ नि। मैले त फेरि गम्बुट पनि लगाइन छु, ठिकै छ। जुका घारीमा आइएपछि के को जुकासँग डराउनु हो। अनि
कति राम्रो चारो हौ, त्यो पनि पलाएको
कति लोभ भएको चारो कि चारो, झन् बारीभरि छ, किन आउनु भन्छ फेरि।
लोभ लाग्छ
आयो नि जुका।
अनि आउँछन्।
यतातिर चाहिँ बस्तु पनि छैन जस्तो, किन पो जुका?
पहिला धेरै बस्तु चराएको हो नि त, दबाई बोक्नु पर्थ्यो, बोक्नु
ल जाँठा जुका होइन, त्यो यो जुकाहरू पनि कता लुक्छ हौ नि?
ढुङ्गा मुनितिर सबै जङ्गल भइगएको रहेछ है।
जङ्गल त नि हौ। अनि होइन, हामी त कहिले पो त्यो घाँसहरू काट्थ्यौँ, यतातिर अलिक खुला खुला थियो नि होइन।
त्यो असोज काटेको ऐसेल नखाने यी।
पछि खोइ ऐसेलुले भुलाउँछ हौ फेरि। आमामा ल, तर मै अझ ऐसेलु चाहिँ हो, आमामा के भन्नु र है। झ्याम झ्याम एक एक मुठी खानु पाए पो हुन्छ एउटा एउटा टिप्न।
कसको नानी रुँदैछ?
मेरो होला
तितो भयो, दाँत मोलेर आएको अहिले।
ऐसेलु। मेरो नानी त कति साह्रो कति साह्रो रुन्छ हौ।
त्यो हाम्रो दाजुले नजिक होला, बारुले चाहिँ मोच लागेको छ,
हँ खै
बारुले चाहिँ मोच लागेको छैन होइन?
छ कति धेरै ऐसेलु हो। आमामामामामामा, हाम्रोतिर चाहिँ यस्तो ऐसेलु पाउँछ है अहिले। ऐसेलु घारी छ, यति दामी गरी छ कि ऐसेलु अहिले यहाँनिर गुलियो है, खानु पनि मजा आउने। आउन हौ कान्छी। साथीहरू, हाम्रोतिर चाहिँ यस्तो पाउँछ परेङको दाउरा होइन, अनि ठ्याप्पै हुन्छ हो। अनि कान्छीले काट्दैछ त्यहाँ, यसरी परेङको दाउरा काट्ने हो। अनि त्यसपछि झलललल बल्छ। अनि सबै परेङकै मात्र घारी छ यहाँ चाहिँ, जताततै कति हो कति हो होइन। हाम्रोतिर चाहिँ यसको चित्र बुन्छ, चित्र बुनेर चाहिँ किचनहरू गोठहरू छाप्ने काम हुन्छ। परेङ घारी छ यहाँनिर, माथि माथि माथिसम्म छ। अनि हामी चाहिँ यहाँ परेङको दाउरा काट्न आएको छौँ। सुकेको हुन्छ, सुकेकोलाई चाहिँ ढालेर लाने हो। भित्रभित्र हुन्छ, गाह्रो त हुन्छ। उफ, कान्छीले यहाँ भित्रभित्र काट्दैछ, काटिसकेकी छिन्। अब चाहिँ हाम्रो भारी लगभग पुग्न पुग्न आँटेको छ। अनि चाहिँ हामी भारी लगाएर हुरुरुरु जान्छौँ, एकैछिनमा घर कुदी जान्छौँ नि। यो परेङको भारी बोकेर दाउरा, परेङको दाउरा बोकेर जान्छौँ। अनि हामी चाहिँ
ल है गाइजहरू, हाम्रो नाना छिरिसक्नु भएको छ जङ्गल दाउरा काट्नु। भित्रभित्र हुन्छ हौ, माथिको उसको टुप्पी आदि भाँचिएर झर्छ कि भन्ने डर पनि हुन्छ। यो दाउरा काट्दा चाहिँ डरसरी काट्नुपर्छ, अप्ठ्यारो, हात घोच्छ कि भन्ने डर पनि हुन्छ। फेरि यस्तो डर हुन्छ, अप्ठ्यारो न अप्ठ्यारो। बिचरा हाम्रो नाना बजारमा बस्ने मान्छेले यस्तोमा काम गर्नुहुँदैछ, धन्दा काम गर्नुहुँदैछ हौ गाइजहरू।
गर्नु पऱ्यो नि हौ गाउँमा आएपछि होइन।
गर्नु पर्यो है, दुःख गर्नु आइपुग्नु भयो हाम्रो नाना यहाँ गाउँमा। जुका घारी छ फेरि हाम्रो चाहिँ, बर्खा लागेपछि साह्रै नराम्रो जुक्का लाग्नु हाम्रो ठाउँको चाहिँ, साह्रो साह्रो जुक्का लाग्छ। र पनि अब गर्नै पर्यो। झरिसक्यो ओह्रालो दाउरा।
यत्रो काटिसक्नु भएको छ। धेरै गाह्रो छ है साथीहरू।
धेरै गाह्रो छ नि।
गाह्रो छ
गाउँघरमा बस्नु, गाह्रो छ।
गाउँघरमा
सहर बजारमा डुल्दै बसेको जस्तो हुँदैन।
हुँदैन नि हौ। दाउरा काट्नु पर्यो, घाँस काट्नु पर्यो, खाना पकाउनु पर्यो, धन्दा गर्नु पर्यो, आलु मकै गोड्नु पर्यो। धेरै गाह्रो हुन्छ गाइसहरू गाउँघर चाहिँ। यसरी दुःख गर्नुपर्छ मरिमरि। हामी बुहारीलाई गाह्रो छ हौ।
बुहारीलाई गाह्रो छ है, छोरी हुँदा चाहिँ आनन्दको जिन्दगी हुन्छ नि हौ। बुहारी भएपछि त गाह्रै रहेछ नि हौ। माइत जाँदा त भात पनि पकाउँदैन खानु। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगिसकेको छ। यो चाहिँ कान्छीको भारी। मान्छे सानो भए पनि भारी चाहिँ ठुलै लगाउँछिन् कि। अब चाहिँ हामी जाने, गएर झ्याम्म थुपार्ने यसलाई होइन। यहाँ मेरो भारी चाहिँ छ, यहाँनिर मेरो भारी चाहिँ आडे बाडे टेढे मेरै लगाएको छु मैले चाहिँ होइन। अनि कान्छीले चाहिँ मजाले मिलाएर लगाएको छ। पुग्यो अब त, लु जाउँ न। ल अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँबाट तेर्सै तेर्सो छ हाम्रो बाटो चाहिँ, यतापट्टि ऊ तल लानुपर्छ, यता तेर्सो तेर्सो छ। अब चाहिँ हामी घरतिर लाग्यौँ।
ल है ल है ल है गाइजहरू, हामी भारी पुगेर हिँड्यौँ। ममता राई हिमाल चुलीभन्दा ठुलो दाउरा अल्गो बोकेर हिँडिराखेको छ। त्यो बाटो पनि कस्तो अप्ठ्यारो हौ। त्यो गम्बुट चिप्लेर फेरि रिङ्गाटै चल्दो भइरहेको छ हौ। एकछिन है, एकछिन है, बिस्तारै। लु मेरो साथी हो।
मेरो साथीको चाहिँ हो, आज त्यसो छ नि त हौ, केही हुँदैन।
हिमाल चुलीभन्दा ठुलो दाउरा धेरै बोकेर हिँडिराखेको छ मेरो साथी चाहिँ।
बोक्नु पर्यो हुन त हो। आमामा अब नि भाइ त
बाटो चाहिँ क्या अप्ठ्यारो छ भने फेरि।
साह्रै
आम्मामामा।
लगाइ पठाइएछ नि त नि। फेरि मेरो त नाम्लै ठिक छैन क्या यो।
हो।
यो सानो पानी पनि आएछ, झनै पानीले भेटेको है, ठिकै टाइममा आयो भने दाउरा त अनि भिज्ने ठाउँमा नराम्रो होला नि है।
है र त नि बाटो पनि सानो छ हाम्रो चाहिँ, फेरि पहाडको बाटो यस्तै हो। मौसम चाहिँ तर कस्तो राम्रो देखिरहेछ हौ हाम्रो डाँडाकाँडाहरू कति राम्रो।
राम्रो नि। तल घरहरूले पनि
अँ त्यही त नि।
साथीको चाहिँ यस्तो छ भारी, पानीले भेटी लग्यो। ल आऊ,
पानी आयो है ठुलो ठुलो।
पुगेको हामी चाहिँ अब। हुइ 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 हुइ। ओइ कत्रो ठुलो ठुलो पानी परेको नि।
धन्न छिटो आइसौँ है।
देवा झरी तायाङ
उनीहरू
तल पुऱ्याउनु पर्ने। ल त साथीहरू, मैले दाउरा पनि ल्याइसकेँ होइन, परेङको दाउरा हो, अलिक बल्छ भनेर लिएको। पानीले चाहिँ झन्डै भेटायो, अनि आउँदा आउँदै पानीले भेटायो नि त, ठुलो पानी पऱ्यो अनि ठ्याक्क आइपुग्यो। अनि म चाहिँ भारी चाहिँ यहीँनिर त्यत्तिकै राखिरहेको छु। पानीले ठुलो पानीले झन्डै ठुलो पानीले भेट्यो। अनि भारी चाहिँ यत्तिकै मैले यहीँनिर ढोकोमै अडाइराखेको छु। अनि जुकाले पनि खायो है, बर्खा लागेको छ, बिजोग छ पाहाडतिर, बर्खाको टाइम छ, जुकाहरू लाग्छ, जुकाले पनि खायो। मेरो भारी चाहिँ यत्तिकै मैले यहीँनिर अरेस लगाइराखेको छु। अनि यो अहिले भर्खर यति धेरै पानी पऱ्यो, झोरो पलेसीमा यति यति पानी आइसकेको छ है, यत्रो ठुलो पानी पऱ्यो अहिलेको अहिले। तर अन्त घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ, अचम्मै हुनु यत्रो पानी पऱ्यो अहिले भर्खरै। अहिले घाम लाग्यो भने चाहिँ घाँस काट्नुपर्ने हुन्छ, पानी पऱ्यो भने त घाँस काट्नु जाँदिनँ म। चिम्टी पनि भाँचिगयो हो पट्याक्कै, उहाँ जङ्गलमै झोरमा मेरो भारी चाहिँ अल्झ्यो कि, अनि मिलाउँदा मिलाउँदा चिम्टी पनि भाँची पो गयो पेड्याक्कै छैन। ल त साथीहरू, नानी चाहिँ मैले भर्खरै सुताएँ। अनि कस्तो धुम्म छ, पानी पर्ला पर्ला जस्तो भएको छ क्या। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। म चाहिँ एक भारी घाँस लिएर आउँछु। नानी सुतेको छ अहिले, अनि अब घाँस पनि पुग्दैन नि त। अहिले भतिस काट्थ्यो, दिनको दुई भारी त घाँस उसले पनि काट्थ्यो, आज त भतिस पनि इलाम गयो। सो अनि घाँस पुर्याउनु एक्लैलाई गाह्रो हुन्छ हो, अनि देवरलाई, त्यही भएर म पनि एक भारी घाँस चाहिँ काटेर ल्याउनु पऱ्यो नानी सुतिराख्दाखेरि भनेर। चिम्टी पनि भाँचिहाल्यो छ्या अघि नै। नानी चाहिँ मैले सुताएको छु, बा उठ्ने हो, काइला पनि घरमा रहने रहेछ। अनि रात पनि पर्न आँटिसकेको छ है, अब चाहिँ अँधेरो अँधेरो भएको छ, पानी गराङ गुरुङ कति धेरै पानी पर्छ। जानु पऱ्यो एक भारी घाँस लिएर आउनु पऱ्यो। गाउँघरमा बसेपछि घाँस दाउरा गर्नै पर्छ। 4 बज्न लागेको छ अनि म चाहिँ अब घाँस काट्नु जाँदैछु। नानी चाहिँ सुतिरहेछ, नानी पनि एक्लै छ, सुताएको छु, बा उठ्ने हो कि। काइला चाहिँ त्यहाँ तल भैँसीलाई पानीहरू दिँदै रहेछ, आउँछ होला उसको अङ्कल। म चाहिँ घाँस काट्न आइसकेको छु। अनि यस्तो छ मौसम, पानी अघि भर्खर कति ठुलो पऱ्यो क्या, अनि पानी परेपछि चाहिँ कति सिक्सिको पनि लाग्छ होइन, जुकाहरू हुन्छ हो। अनि घाँस काट्नु पनि के गर्नु, काट्नै पऱ्यो घाँस त। म चाहिँ यहीँनिर काट्छु नजिकै, छिटो छिटो काटेर घर जान्छु। नानी उठ्छ फेरि, एक्लै छ। काइला देवर पनि यतै काम गर्दै रहेछ, घाँस काट्दै रहेछ, पानीहरू दिएछ भैँसी गाईहरूलाई। हुन चाहिँ देवरले दह्रो काम गर्छ र हो, अलिअलि त सघाउनु पऱ्यो नि, फेरि एक्लै सबै छोडिदिएर हुँदैन। अनि म चाहिँ यहीँनिर घाँस काट्छु एक बारी, अनि छिटो छिटो घाँस काटेर घर जान्छु। म चाहिँ छिटो छिटो एक भारी घाँस काटेर घर जानुपर्ने हुन्छ। नानीलाई एक्लै सुताएर आएको छु, उठेर फेरि रुन्छ, सानो रुवाइ छैन। पानी परेर फेरि घाँस काट्नु पनि साह्रै सिको हो। हिजो त घाँस काट्दाखेरि आमामा सिस्नोले पोलेर हो ओहो र भएको थियो, आज त पन्जा लगाएर आएको छु, त्यही पनि सिस्नो त नकाट्नु, फेरि घाँस लगाउने मान्छेलाई पोल्छ र तनाव पो हुन्छ। पानी अझै पर्ने रहेछ, कत्रो गाडाङ गुडुङ गर्दैछ। ल अब चाहिँ मेरो भारी पुगिसकेको छ, अब म चाहिँ जान्छु घाँस लिएर। नानी पनि उठ्यो जस्तो छ, अब चाहिँ जान्छु। कस्तो आलुको बोट पनि मरिजाँदैछ हो, यति राम्रो आएको थियो कि, यति राम्रो आएको थियो आलुको बोट, मर्न थाल्यो हौ, पानी धेर भएर होला हौ, पानी परेको परेको गर्छ है। आलुको बोट पनि अब त मर्नु थाल्यो, अब यतिकै यतिकै जेठ सकिन्छ, अब बोट मरिसकेपछि खन्नुपर्ने हुन्छ। मेरो चाहिँ भारी यही हो, मेरो भारी पुगिसकेको छ। अघि भर्खर कति धेरै पानी परेको छ नि त, फेरि ज्यादा हरियो घाँस पनि बोक्न सकिँदैन, जान्छु अब। अनि मैले चाहिँ यो दुई बोट आलु कोट्याइहेरेको थिएँ कि, फलिगएको रहेछ आलु फल्नु त, तर कस्तो हो बढ्ने छिप्ने बेलामा बोटै मरिजाँदैछ नि। अब धेरै पानी पऱ्यो त्यही भएर नि दुईवटा बोट मैले कोट्याउँदाखेरि चाहिँ यसरी निक्ल्यो, फल्नु त फलिसकेको रहेछ आलु यसपालि फल्नु त फलेकै हो। अब यस्तै पानी परेको परेको गऱ्यो भने चाहिँ छिप्दैन राम्ररी, यत्तिकै अब बोट मरिजान्छ। यति त लगेर खान्छु बाहिर, मेरो देवा र म दुईजना त छौँ मिसाएर हो, इस्कुसको मुन्टा मिसाएर हामीलाई त दुईजनालाई पुगिहाल्छ यतिले। मैले चाहिँ घाँस लिएर आइसकेको छु, छोरी पनि उठिसकेको रहेछ। सो आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेट्छौँ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।